कुजुजाङबो र नमस्ते साथीहरू, आजको जर्नी चाहिँ एकदम स्पेसल छ है, किनभने I am heading from Thimphu to Dagapela, which is approximately 220 किलोमिटरको जर्नी हो। And it will take us around 7 to 8 hours है त यहाँबाट। अनि बिचमा होइन घरिघरि रोक्दै रोक्दै जान्छु, किनभने सेन्ट्रल भुटानको एकदम सुन्दर भ्युजहरू इन्जोय गर्नु पऱ्यो नि त। So let's start this journey together. र अहिले चाहिँ भने म यहाँ सेमतोखाको छेउमा छु, थिम्पू। र थिम्पूबाट निस्किँदै होइन हामी चाहिँ सबै दोचुलातिर लागिरहेछौँ। र यो रुट चाहिँ भने भुटानको सबैभन्दा फेमस र सिनिक रुट हो। र हाम्रो पहिलो स्टप चाहिँ भने दोचुला पासमा हुनेछ, जहाँ चाहिँ भने तपाईँहरूले होइन 108 स्टुपास देख्न सक्छ। र त्यहाँबाट होइन वेदर राम्रो छ भने चाहिँ तपाईँहरूले होइन भुटानको टलेस्ट माउन्टेनहरूको भ्युज पनि हेर्नु मिल्छ है त।
पर्सि चाहिँ फेरि गाउँतिर जाँदैछु र मेरो अब भनौँ अब यात्रा कस्तो हुन्छ तपाईँहरूले फुल भिडियोसम्म हेर्नु होला। तपाईँहरूलाई अपडेट गर्नेछु। र आज भने म अलिकति ढिलो भनौँ स्टार्ट गरेँ भनौँ न, किनभने दागानासम्म त होइन अब छिटै पुग्छ भनेर। यता खासै चाहिँ म यता मुनि कालीखोलाबाट जान्थेँ नि त सधैँ चाहिँ, त्यताबाट हो भने चाहिँ अब होइन अलिकति लामै पर्छ डिस्टेन्स, अनि अलिक बिहानै हिँड्नुपर्छ नि त। अनि यता वाङदेबाट जाँदा चाहिँ अब त्यस्तै झन्डै 100 किलोमिटर जस्तै नै होइन कम हुन्छ नि त। अनि त्यही चाहिँ म यतैबाट लागेको, अलिक ढिलो भयो भने अलिकति त्यस्तै 9:54 भएछ हो। त्यस्तै 4 बजी 5 बजी चाहिँ पुग्छु ल म यस्तै होइन हल्कासँगले गयो भने। अनि आत्तियो भने अलिक छिटै पुग्छ, अलिक छिटो छिटो गयो भने। अनि बेस बिसाएर गयो भने चाहिँ त्यस्तै 6 बजीखेर चाहिँ निस्किन्छु ल। आज त बर्खा हो, अनि बर्खामा त त्यस्तै 7सम्म नै उज्यालै हुन्छ, त्यति साह्रो टेन्सन त केही छैन। तर होइन भन्नु सक्दैन, अब बाटोमा अब कोही रोड ब्लकहरू हुन्छ, के के हुन्छ हो, भन्नु सकिँदैन।
यो चाहिँ दोचुला पास हो है त, भुटानको सबैभन्दा सिग्निफिकेन्ट माउन्टेन पासहरू एक मध्ये पर्छ, जुन चाहिँ भने 3100 meter above sea level छ। र यहाँ चाहिँ 108वटा छोर्तेन छ है त। र आज चाहिँ भने दिन क्लियर भएन, त्यो भएर त्यसै माउन्टेनहरूको भ्युज पनि देख्ने र मैले रोकिनँ। र त्यही हो। दोचुला क्रस गरेपछि फर्स्ट भिलेज जुन आउँछ त्यही हो लिमिचा हो। र यहाँ चाहिँ एकदम फेमस आम्तेउजाम होमस्टे छ, where you will get authentic Bhutanese food. Actually यो प्लेससँग चाहिँ मेरो एकदमै होइन पर्सनल मेमोरी छ त, जहाँ चाहिँ भने 12 इयर्स अगाडि होइन म देशेन्समो सेन्ट्रल स्कुलमा पढ्दै गर्दाखेरि साथीहरूसँग यता घुम्दै आउँथ्यौँ है त। घुम्दा भन्दा पनि बेसी चाहिँ होइन बङ्क गरेर होइन, तपाईँलाई थाहै छ स्कुलमा कस्तो हुन्थ्यो होइन, अनि त्यसको मेमोरी एकदमै धेरै छ होइन। अझै पनि मलाई होइन भर्खर जस्तो लागिरहेको छ, तर त्यो त होइन 2012-13तिर आएको कुरा हो नि त। अनि अहिले त होइन 2027 भइसक्यो, कति भइसकेको छ त है। जेसुकै होस् होइन एकदम मजा थियो पहिला होइन स्कुल बस्दाखेरि, त्यही हो। यो चाहिँ ठिलेगाङ भन्छ होइन, र यो चाहिँ ठिलेगाङको टाउन हो। र बाटो छेउछाउमा होइन घरहरू थियो र यहाँ चाहिँ एकदमै धेरै मेमोरी छ। र पहिला चाहिँ हामीले पढ्दै गर्दा चाहिँ 2012 to 15 पढेको नि त। र यो मुनि चाहिँ ठिलेगाङ प्राइमेरी स्कुल थियो र माथि चाहिँ ठिलेगाङ मिडल सेकेन्डरी स्कुल थियो नि त। र म पढ्दा चाहिँ 7, 8 अनि 10 हुँदा चाहिँ माथिको स्कुल चाहिँ होइन देशेन्समो सेन्ट्रल स्कुल बनियो। र त्यो टाइममा चाहिँ होइन तल र माथिको स्कुल मर्ज गर्यो र एउटै प्रिन्सिपलहरू गर्थ्यो। अनि हाम्रो चाहिँ होइन बोइज हस्टेल चाहिँ मुनि रोड मुनिको प्राइमेरी स्कुलमा सिफ्ट गऱ्यो नि त। अनि हाम्रो चाहिँ मुनिबाट उकालो जानु पर्थ्यो र टाउन चाहिँ ठिकै के भन्नु बाटै पऱ्यो भनौँ न। पहिला चाहिँ भागेर आउनु पर्थ्यो नि, पछाडि चाहिँ बाटै पर्थ्यो। पहिला चाहिँ 2 इयर्स डे स्कलर बस्दा चाहिँ होइन हामीले कन्स्ट्रक्सन साइटमा पनि काम गरेको म र दाजुभाइ होइन, तर तपाईँहरूलाई भन्दा यसो बताउँदैन होला। तर त्यस्तो मेमोरी पनि छ होइन। तर जेसुकै होस् होइन एकदमै स्ट्रगल गऱ्यो, लर्न गऱ्यो होइन, त्यही हो। र अझै मिस हुन्छ है त यो बाटो चाहिँ। त्यस्तै म बिस्तारै बिस्तारै नै आएको थिएँ नि त, त्यस्तै 1 घन्टा आधी जस्तोमा चाहिँ यहाँ लोबेसा आइपुगेँ। र यो लोबेसा चाहिँ पुनाखा जोङ्खा पर्छ है त, जहाँबाट चाहिँ भने तपाईँ होइन पुनाखा पनि जानु मिल्छ र यहाँबाट सिधा मुनि गयो भने चाहिँ वाङदी साइड पनि जान्छ है त। र म चाहिँ वाङदीबाट जान्छ। सो त्यही हो चिराङ जाने बाटो चाहिँ, चिराङ दागाना भयो होइन, र त्यही हो। र यहाँ चाहिँ भने होइन छेउछेउमा घरहरू देख्नु सक्छ, ट्रेडिसनल हाउस, यो चाहिँ पहिल्यैबाट थियो त, र यो चाहिँ नयाँ पनि बनाएको छैन, यस्तै छ। र यता मुनि चाहिँ नि अलिअलि नयाँहरू पनि घरहरू देख्न सक्छ तपाईँहरूले। बेसी चाहिँ तपाईँले त्यो ट्रेडिसनल हाउसहरू पनि देख्न सक्छ। र त्यही हो होइन, आराम आराममा आएको होइन, दिन पनि एकदम राम्रो भइरहेको छ, किनभने म अघि नै भनिसकेँ होइन, हारी गरेको छुइनँ, किनभने दागाना त is not that much होइन, आराममै गयो भने पुग्छ भनेर। सो होप होइन बाटोमा त त्यस्तो बाधाहरू केही हुँदैन होला, घरिघरि होइन के के प्रब्लमहरू भइरहन्छ। सो यहाँ मुनि हेर्नुहोस् न कति दामी भ्यू छ, एकदम बब्बाल छ है बब्बाल।
सो यहाँबाट देख्नुहुँदैछ नि त्यो चाहिँ वाङदी जोङ हो। र तपाईँहरूलाई कतिजनालाई थाहा छ यो वाङदी जोङको बारेमा? र तपाईँलाई एउटा सानो ब्रिफली भन्नुपर्दा चाहिँ यो वाङदी फोडाङ जोङ चाहिँ ओरिजिनली कहिले बनाएको भन्दाखेरि 1638मा झेब्रुङ ङावाङ नामग्यालले बनाएको है त। तर होइन के भयो भन्दाखेरि 2012मा होइन एराउन्ड जुनतिर आगो लाग्यो भनौँ, it was caught on fire। अनि यसलाई चाहिँ होइन बनाउनु चाहिँ अलमोस्ट 10 वर्ष लाग्यो त। र अफिसियली चाहिँ यो कहिले बनाइसक्यो भन्दाखेरि 2022मा चाहिँ होइन यो नोभेम्बर 11मा चाहिँ फर्मली यो होइन कम्प्लिट गरेर फेरि इनागुरेट गऱ्यो भनौँ न। त्यस्तै 10 साल जस्तो लाग्यो बनाउनु त्यता गरेर होइन आगो लागेर। अनि यहाँ तपाईँलाई अगाडि देखिरहेको छ नि, यहाँबाट चाहिँ तपाईँ लेफ्ट गयो भने चाहिँ यहाँबाट चाहिँ टोङ्सा जाने हो त, टोङ्सा हाइवे, इस्टर्न हाइवे। र म चाहिँ स्ट्रेट मुनि हो। अनि यहाँ मुनि तपाईँले हेर्नुभयो भने होइन रोकेर हेर्नुभयो भने तपाईँले बुद्धको स्ट्याचु पनि देख्न सक्छ। र यो बाटो चाहिँ स्ट्रेट होइन एकदम राम्रो छ है त। तपाईँहरू यो अब पुनः चाङ्सु लाग्छ र यस्तै सधैँ गएको गएको गएकै गयो भने तपाईँहरू सिधै वाकलेटा गेट ब्रिजमा पुग्नुहुन्छ। तर यहाँ परतिर चाहिँ होइन धङछु पनि भन्छ, जुन चाहिँ भने यता माथि नोब्दिङ साइडबाट आएको छ होइन, यता माथि के भनौँ वाङदी साइडबाट छुजोप्सा साइडबाट। र त्यही हो यहाँ देख्नु सक्छ होइन। अब यहाँबाट चाहिँ रोड ओह्रालो ओह्रालो तेर्सो तेर्सो गरेर ब्ल्याक टप छ होइन। र तल हुँदा चाहिँ अलिअलि बिग्रेछ, तर अहिले राम्रो छ है त बाटो, तपाईँलाई टेन्सन केही छैन।
हेर्नुहोस् है क्या दामी छ रुबेस्ता साइड हो यो चाहिँ। यो चाहिँ सुनकोस हेर न खोला।
अब चाहिँ यहाँ पुनः चाङ्छुको हाइड्रो प्रोजेक्टमा आइपुगेँ त। यहाँ देख्न सक्छ तपाईँले, यहाँ कामहरू पनि गरिरहेको छ। सोध्छु ल त जान दिन्छ कि दिँदैन, जा जा भन्दैछ। ल हेर्नुहोस् न, एकदम बब्बाल छ है त, बब्बाल। अनि यहाँ देख्न सक्छ तपाईँले लेफ्ट साइडमा खोला चाहिँ भने सानो छ त, किनभने यो चाहिँ उता टनलमा लागेको छ नि त। अनि पुनः हाइड्रो प्रोजेक्टको, त्यही भएर हेर्नुहोस् न बर्खामा चाहिँ ठुलो हुन्छ खोला र अरू बेला त हुँदैन, सानै मात्रै हुन्छ है त।
गर्मी चाहिँ यस्तो साह्रो भइरहेछ कि।
सो यो चाहिँ भने वाकलेटर गेट होइन, जुन चाहिँ भने चेराङ र वाङदी फोडाङको होइन एउटा बाउन्ड्री भनौँ न। यता चाहिँ म भएको साइड चाहिँ वाङदी फोडाङ पर्छ नि, यो पुल तरेपछि पारिपट्टि चाहिँ चेराङ पर्छ। र यो चाहिँ सुनकोस गेट है त। र यो चाहिँ तपाईँहरूलाई सुनकोस गेट र सुनकोस पुल कतिजना याद छ होइन, यहाँ देख्न सक्छ है त। अब यहाँबाट उता चाहिँ चेराङ पर्छ है त। त्यस्तै छ होइन, आरामै गइरहेको छु त, बिसाउँदै उता के गर्दै, त्यही हो। ल यो चाहिँ भने होइन बुढी दोभानमा आइपुगेको छु र यो बुढी दोभानको पुल तरिसकेको छु भनौँ। अब यहाँबाट चाहिँ धेर छैन त, त्यहाँ अलिकति परतिर जान्छ, त्यहाँबाट चाहिँ होइन तपाईँहरू दागापाल्ला जिरो भनौँ, दागापाल्ला जिरो भने दागापाल्ला जाने जङ्सन भेट्छ। यहाँ मैले अघि भने दागापाल्ला जाने जङ्सन यो हो, देब्रे हुँदै चेराङ, र म चाहिँ स्ट्रेट दागापाल्ला है त। र सो यो चाहिँ मैले अस्ति एकजना बाजेलाई सोद्धाखेरि यो ठाउँको नाम चाहिँ अजेङ्गारे भनेर भन्छ अरे। यो चाहिँ चेराङ जोङखाक नै पर्छ है त। अहिले म पारी पुल तरेको छुइनँ, वारी भित्तामै छु होइन। यहाँ पनि मजाले बसेको ठाउँ रहेछ र यता हुँदैन फिसिङ गर्नु नै दिँदो एलाउ गर्दो रहेछ है त, बट विथ प्रोपर पर्मिसन होइन। अनि यहाँ चाहिँ पुल छ अहिले चाहिँ गाडीको, र उहिले चाहिँ भने होइन एउटा झोलङ्गे भनौँ न सस्पेन्सन ब्रिज थियो अरे है त। अनि यो पुल तरेर पारी लागेपछि यो चाहिँ दागाना जोङखा पर्छ। अनि यो चाहिँ सुनकोस बजार भन्छ है त। यहाँ चाहिँ खोला सुनकोस कत्रो दामी छ, ठुलो। र यहाँ चाहिँ फिसिङ पनि एलाउड गर्दो रहेछ, तपाईँहरूलाई पर्मिसन माग्यो भने। Welcome to Dagana. यहाँ सानो सुनकोस बजार है त। कुकुर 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 खेदायो मलाई साला, यस्तै गर्छ न यो कुकुरले खेदायो। यो सुनकोस पुल तरिसकेको एरियाहरू चाहिँ जम्मै चाङखा गियोक पर्दो रहेछ भने यो पुल छ नि, यो पुल तरेर चाहिँ ड्रुजेगाङ गियोक पर्दो रहेछ है त। Thank you uncle, अङ्कलले बाटो छोड्दै क्या मलाई रोकेर। र यहाँबाट चाहिँ अब ड्रुजेगाङ गियोकतिर लागेको त। अब यहाँबाट चाहिँ ठक्क छ उकालो। ल अब चाहिँ भने ड्रुजेगाङ गियोक जाने जङ्सन आइपुग्यो है त। र यहाँ योबाट दाहिने साइड चाहिँ ड्रुजेगाङ गियोक जान्छ र चाहिँ जिरो यहाँ रोकेर अङ्कलहरूको होइन यो ठाउँलाई के भन्छ सोध्नु पर्यो।
दाइ यो पारीको गाउँको नाम के होला? हजुर हजुर, फाफरखेती हो। दुई जग्गा नै पर्छ दाइ।
ए, त्यो चाहिँ कुन ग्योक पर्छ दाइ? ए हजुर, दुर्जीगाउँ नि, फापरबारी नि जम्मै? ए, फापर खेती नि। ए, thank you.
ल बल्ल बल्ल यो बतासे भन्ने ठाउँमा चाहिँ आइपुगेँ त। अब चाहिँ यो बतासेलाई चाहिँ रिसुमगाङ के भन्दो रहेछ अहिले हालैमा चाहिँ अलिक थाहा भएन। अब यहाँ तल पुग्दा चाहिँ एउटा खोला भेट्छ, त्यहाँबाट चाहिँ ल फाइनली अब चाहिँ लास्ट स्ट्रेच हो त। अब यो अलिकति रफ छ अनि यो खोला हो, यो खोला चाहिँ दागाछु नै भन्छ जस्तो लाग्छ, सायद म रङ हुनसक्छ, यसो करेक्ट गर्नुहोस्। र अब यो पुल अहिले म भएको चाहिँ होइन दुर्जेगाङ नै पर्छ र यो पुल तरेपछि चाहिँ होइन टासिदिङ पर्छ, टासिदिङ ग्योक होइन। अब यहाँबाट चाहिँ कन्टिन्यू उकालो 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 गर्दै दागापेला नै पुग्छ है त। ल so guys finally I'm crossing Dagachhu जस्तो लाग्छ, दागाछु जस्तो लाग्छ यो खोला होइन, थाहा भएन, अलिकति डाउट लागिरहेछ। यहाँबाट चाहिँ उकालो उकालो हो, यस्तै छ होइन। वाह हेर न हरियो मकै हो, हरियो मकै बाटोको छेउछाउमा थियो उही क्या मजा। ए मलाई त घरको एकदम याद आयो त हौ, जेसुकै छैन म घर जाँदैछु होइन, घरमा गएर खानु पाउँला तर पनि घरमा छ कि छैन। र त्यही हो होइन, यहाँ चाहिँ टर्निङ एकदम बाब्बाल छ है, त्यो दामी लाग्छ होइन, यो घर कसको एकदम चिटिक्कैसँग दामी लाग्यो। र होइन म यो दागापेलाको बाटो हिँडेर यो घर भएको एरिया चाहिँ मलाई एकदम होइन मेमोरीमा बसिरहेको हुन्छ कि अलिकति युनिक छ नि त, लामो घुमाउरो घुम्ती गरेर। र त्यही हो उकालो गइरहेको छ है त गाइस, यस्तै छ है त। गाउँघर भेट्न थाल्यो, मजा भयो, भ्यू पनि बब्बाल छ, हेर्नुहोस् न यी यस दामी हरि। गाइस अहिले चाहिँ भने मलाई होइन टासिदिङको ग्योक सेन्टरको एरियामै आइपुग्यो जस्तो लाग्यो। सो कुनै थाहा भएन होइन, इसी सेन्टर कि के पनि छ भनेर देख्दैछु, सिसिटी हेर्नु न यहाँ चाहिँ भने होइन यो एनिमलहरूबाट जोगाउनु लागि होइन प्रोप्सहरू, यो के भन्नु यो फेन्स लगाएको। वाउ फाइनली गाइस म चाहिँ अब चाहिँ आइपुग्न आँटेँ यता दागापेला जिरो है त। र यहाँबाट चाहिँ तपाईँहरू दागाना जानु सक्छ र यहाँबाट गेसालिङ होइन त्यस्तो भन्नेहरू उता दागापेलाहरू जानु सक्छ। म चाहिँ दागापेला सटै गएँ, यहाँबाट मुनिबाट राइट टेक्नु हो भने तपाईँ दागाना पुग्छ है त। र अब यहाँबाट माथि भयो भने चाहिँ होइन तपाईँलाई पेट्रोल पम्पहरू यता माथि देख्न सक्छ। ल गाइस मैले अघि भने नि पेट्रोल पम्पहरू भनेर, त्यो तिनीहरूको एरियामा चाहिँ आइपुगेँ। अब यो चाहिँ दागापेला टाउनको एरिया पर्दो रहेछ है त। यहाँ देख्नुहुन्छ तपाईँलाई घरहरू है त, र पेट्रोल पम्प चाहिँ यहाँ पर्दो रहेछ होइन। र यहाँबाट चाहिँ भ्यू एकदम दामी दामी देख्छ है त। यता मुनि त दागाना साइड पनि देख्छ, भाले गाउँ के के भन्नेहरू, यता मुनि टासिदिङ साइड अलिअलि देख्छ, गाङजुरहरू देख्छ, टासिदिङ भनौँ न गाङजुरहरू अलिअलि देख्छ। अनि यहाँ अस्ति आएर म बसेको रेस्टुरेन्ट होटल चाहिँ यहाँ लेफ्ट साइड हो। र त्यही अब यहाँ दागापेला आएर होइन यहाँ माथि देउराली नजाने त कुरै भएन नि। ल अघि भने नि मैले यो पनि हुनु चाहिँ अब दागापेला टाउनमै पर्छ होइन। यहाँ चाहिँ छोर्तेनहरू रहेछ है त। मैले भित्र त गएको छैन, के छ थाहा छैन, तर यहाँ पर्दा चाहिँ सानो एउटा दागापेलाको टाउन छ र यहाँबाट राइट टेक गऱ्यो भने तपाईँको दागापेला हस्पिटल छ है त, जो डिस्ट्रिक्ट हस्पिटल भनौँ न होइन, त्यस्तै छ होइन। उफ माथि देख्नु थालेँ त टाउन टान टान, यहाँ राइट साइड चाहिँ तपाईँहरू हस्पिटल, लेफ्ट साइड चाहिँ टाउन, यहाँको बजार होइन। र गाइज मलाई चाहिँ लगभग त्यस्तै 6 आवर जस्तै लागेको छ होइन यहाँ दागापेला यहाँसम्म आइपुग्नु थिम्पूबाट। र त्यही हो, र अरू चाहिँ अर्को पार्टमा आउनेछ। ल thank you so much for watching guys, subscribe गरेको छैन सब्सक्राइब गर्नु होला। Bye bye, take care, see you next part.